Hello everyone, welcome back again to my channel. Hope you guys are fine. म पनि एकदमै फिट एन्ड फाइन छु गाइज। सो आज चाहिँ म चाहिँ भर्खर गाउँतिर गएको थिएँ। सो अनि गाउँतिर गएको थिएँ अनि अहिले चाहिँ फर्कँदैछु। हल्का जाने गाउँबाट आउने बाटो अनि गाउँ जाने बाटो भयो। सो त्यस्तै छ गाइज, चलिरहेछ भ्लग डे, अब रेगुलरली नै आइरहेछ होइन। एक दिनको ग्याप डेली त नभनौँ है, र भ्लग चाहिँ अब रेगुलरली नै आइरहेछ भनौँ है। अब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने, यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। अनि माया गर्दै जानु होला गाइज, यस्तै नै है, अझै धेरै माया गर्दै जानु होला, लाइक सेयर सब्सक्राइब गर्दै जानु होला भन्न चाहन्छु म चाहिँ। अनि आज चाहिँ मौसम यस्तै छ, 2-3 दिन भयो पानी परिरहेको छैन, ठिकै छ, बादल लागिरहेछ, हल्का हल्का घाम लागिरहेछ। अनि यो यहाँ चाहिँ यो खोलोले गर्दाखेरि देख्न सक्नुहुन्छ जस्तो बाटो बिगारेछ के। अनि यहाँ चाहिँ हल्का हल्का ढुङ्गा राखेर बनाउनु भएको छ यो खोलाले। यहाँ जाली त लगाएको छ, तर जाली नलगाएको भए चाहिँ अझै खपिल्टो पार्थ्यो होला। यति चाहिँ यो खोलाले चाहिँ हल्का बाटो बिगारेको छ। अब रेगुलरली नै भ्लग आइरहेको छ, हेर्दै जानु होला, के कस्तो हुन्छ सल्लाह सुझाव पनि दिन नबिर्सनु होला गाइज होइन। मैले केही सुधार्नुपर्ने कुराहरू छ अनि केही नयाँ कन्टेन्टहरू कसरी कसरी भिडियोहरू कसरी कन्टेन्टहरू ल्याउने भनेर केही सजेस्ट गर्न चाहन्छु भने पनि भन्नु होला गाइज, म कोसिस गर्नेछु है। अनि त्यही नै हो, म चाहिँ अब युट्युबमै नै केही गर्छु भनेर लागिरहेको छु अहिलेसम्म चाहिँ। सो केही गर्छु भनेर लागिसकेपछि चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। मनदेखि नै चाहेर गऱ्यो भने चाहिँ एक दिन न एक दिन कस्तो अवश्य पुरा नहोला र भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। सो त्यसैले म चाहिँ युट्युबमै छु अहिलेलाई, त्यस्तो अरू कुरा चाहिँ केही सोचिरहेको छैन मैले। जे गर्छु भनेर सोचिरहेको छु त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ म भएन भनेर हार खाएर पछाडि हट्नु चाहिँ भएन है। अब जे जसरी गर्दै हुनुहुन्छ अलिकति तरिका फरक बदलेर हुन्छ कि होइन, के अलिकति के चेन्ज गरेर हुन्छ कि लागिरहनु होला सधैँभरि भन्न चाहन्छु गाइज। म चाहिँ भविष्यमा के के गर्ने होला भनेर भन्नुभन्दा पनि अहिले चाहिँ के गर्ने भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले यो चाहिँ गर्छु है भनेर अघि बढेपछि चाहिँ भविष्यमा पनि केही नै अगाडि लाने हो। भविष्यमा के गर्ने होला भन्दा भन्दा पनि अहिले नै जे गर्दैछ त्यसैलाई नै अगाडि बढायो भने चाहिँ भविष्यमा पनि त्यसैले नै साथ अनि सपोर्ट दिने हो क्या अरे। सो अहिले चाहिँ यो भएन, मलाई चाहिँ यस्तो भएको भए गर्थेँ होला भनेर एक्सक्युज गर्नुभन्दा चाहिँ जे आफूसँग जे छ जसरी हुन्छ त्यसैले नै अघि बढ्यो भने चाहिँ अवश्य नै लक्ष्यमा पुगिन्छ जस्तो लाग्छ गाइज मलाई चाहिँ होइन। अब त्यही नै हो, लक्ष्यमा बाटोमा हिँड्दा चाहिँ लडिन्छ, ठेस लाग्छ होइन, त्यो त पार्ट अफ लाइफ भयो है। अब लक्ष्यमा पनि पुग्न यति सजिलो त छैन, अनि त्यही भएर जे गर्नु छ अहिले नै गर्नुपर्छ, पछि चाहिँ रिग्रेट हुन्छ जस्तो लाग्छ मलाई। मनमा लागेको कुराहरू चाहिँ गरिराख्नु, गरि नै हाल्नुपर्छ भन्न चाहन्छु गाइज म चाहिँ। अनि लक्ष्यमा पुगौँला नपुगौँला त्यो चाहिँ बेग्लै कुरा भयो, एक दिन अवश्य नै पुगिन्छ। यदि पुगि नै हालिन्छ भने चाहिँ सपना पुरा भएन, लक्ष्यमा पुगेन भने पनि त्यो जर्नीमा चाहिँ धेरै कुराहरू सिकिन्छ है। अब लक्ष्य भेट्ला नभेट्ला त्यो छुट्टा कुरा भयो, अनि त्यो जर्नीमा चाहिँ अवश्य नै धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ गाइज मलाई चाहिँ। मेरो पर्सनल ओपिनियन चाहिँ त्यस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ नि? म चाहिँ त्यो सोच लिएर हिँडिरहेको छु। सो ढिलो चाँडो हुनसक्छ, त्यही हो, हार चाहिँ मान्नु भएन मेन कुरा त। गर्ने नै हो। अब त्यस्तै छ गाइज। अब आफू चाहिँ यो कुराले भएन, यो चाहिँ गर्दिनँ, अब म अर्को गर्छु, यसमा चाहिँ मलाई मन लागेन भन्नु भन्दा पनि तपाईँले चाहिँ के कुरामा इन्ट्रेस्ट छ होइन, अनि के गर्न तपाईँलाई मनपर्छ बढी, त्यो कुरा तपाईँहरूले आफूले आफूलाई चिन्नु पो भएको छैन कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर आफूले आफूलाई चिनेर होइन, आफूलाई केमा रुचि छ त्यो गर्दा चाहिँ आफू खुसी भइन्छ जस्तो लाग्छ गाइज मलाई चाहिँ है। त्यही गर्दै त्यो आफ्नो आफूलाई के गर्दा खुसी लाग्छ त्यो नै पछ्याउँदै गयो भने एक दिन अवश्य कस्तो त्यो अगाडि नपुगे होला र जस्तो लाग्छ। सो त्यसरी नै त्यस्तै गरेर नै हिँडिराख्नुपर्छ जस्तो लाग्छ गाइज मलाई चाहिँ। अनि त्यही नै हो, अब आफूलाई मन लागेको कुरा गर्नु है, कसले के भन्ला है, अब मान्छेले अरू केही यस्तो नराम्रो पो भन्ने हो कि मलाई खिसी गर्ने हो कि जस्तो भनेर बसिराख्यो भने चाहिँ केही हुँदैन क्यारे है। त्यसैले आफूले मेन कुरा त आफूले आफूलाई नै चिन्नु पऱ्यो पहिला, त्यही नै हो होइन। त्यही नै भन्न चाहन्छु गाइज, अरू त केही नै भन्नु छ र। आजलाई चाहिँ गाइज यही नै कुरा राख्न चाहेँ म चाहिँ। सो यति नै। फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। सो अब फेरि छिट्टै नै अर्को भ्लग लिएर आउने नै छु। Bye bye, have a good day.